दामी देख्यो है मटर अनि टमाटर। अनि दुइटा चाहिँ मजाले पकाएर पकाएर अनि मात्रै माछा हाल्छु। मेरो छोरीले काम पुरा सघाउने भएको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। आँटा मुछ्दैछ हो, हातभरि पेन्ट गरेर ऊ कलर दलेछ हातभरि। रोटी बनाउँदैछ मेरो नक्कलीले। नानु, रोटी बनाएको हो। हेलो एभ्रिवान, गुड इभिनिङ, नमस्ते सबैजनालाई। अहिले चाहिँ मेरो डिनर पाक्दैछ हो, रातिको खाना। को को चाहिँ पाकिसक्यो भन्नु होला। मैले चाहिँ मसला मिक्सर ग्राइन्डरमा घुमाएको अरे, एकचोटि मात्रै घुमाएर ल्याएको, हेरिनँ हो। म लसुन चाहिँ गोटा गोटा बसेछ हौ, लसुन चाहिँ डल्लो डल्लै बसेछ हो। र आजको डिनरमा चाहिँ मेरो के पाक्दैछ गाइस, हेर्न सक्नुहुन्छ हजुरहरूले। हरियो मटर हो। र मैले चाहिँ हरियो मटरको चाहिँ कलिलो कलिलो यसरी बोक्राहरू चाहिँ यसरी भित्रको त्यो छिल्का भन्छ नि, त्यो फालेर चाहिँ यसरी आमाहरूले यसरी गर्नुहुन्थ्यो, अजीहरूले हो। यो चाहिँ छिपेको रहेछ पुरा। हरियो मटर अहिले सिजनमा पुरा हरियो मटर निस्केको छ हो। महँगो पनि महँगो छ हौ, 80 रुपियाँ किलो अरे। अनि यो हरियो मटरसँग चाहिँ बनाउँदैछु माछा हो। यता टमाटर काटिरहेको छु। आज चाहिँ मेरो डिनरमा पाक्दैछ फिस करी हो। हरियो मटर र माछाको कम्बिनेसन चाहिँ यस्तो मिल्छ नि, मलाई चाहिँ त्यस्तो लाग्छ हो। मलाई चाहिँ एकदमै मिठो लाग्छ, हेर्दा पनि कस्तो राम्रो देखिन्छ है। र यो तिनवटाको कम्बिनेसन हेर्न सक्नुहुन्छ हो। यता चाहिँ मसला मजाले पाक्दैछ। मसलामा छ लसुन, जिरा, धनियाँ गुटी हो। अनि त्यसपछि मोस्ट इम्पोर्टेन्ट माछामा हाल्नुपर्ने तोरी, पहेँलो तोरी हालेको छु। अनि त्यसपछि सुक्खा खोर्सानी दुई तिनवटा हो। मसला चाहिँ मजाले पकाउनुपर्छ हो। अनि टमाटर पकाउँछु, त्यसपछि मटर हाल्छु। मटर पाकिसकेपछि चाहिँ अनि माछा, माछा र एकदमै धेरै मनपर्छ हो। र अहिले चाहिँ मटरको सिजन हो नि त, कस्तो यत्तिकै काँचो खानु पनि कस्तो मजाको है, गुलियो गुलियो खालको। अनि म चाहिँ बोक्राहरू चाहिँ फाल्दिनँ हो, कलिलो कलिलो। मलाई चाहिँ पुरा मनपर्छ यसरी। यता चाहिँ भात पाक्दैछ, अनि यहाँ चाहिँ मेरो दाल पाकिसकेको छ। नानीहरूलाई चाहिँ अब दाल चाहियो नि त है, माछा चाहिँ खानु सकिँदैन नि त, नानीहरूले काँडा हुन्छ, दिनु पनि हुँदैन। एकदमै धेरै डर लाग्छ माछाहरू चाहिँ दिनुलाई हो। मेरो मसला चाहिँ पाकिसक्यो जस्तो छ, अब चाहिँ हाल्छु टमाटर। नुन चाहिँ मैले अघि नै हालिसकेको छु। टमाटर र मटर चाहिँ एकसाथै हाल्दा हुन्छ होला हौ, पाक्छ, सँगै पाक्छ नि त है। मटर चाहिँ अहिलेको कस्तो सिजनको भएर होला नि त है, नयाँ नयाँ यत्तिकै खानु पनि कस्तो मिठो गुलियो गुलियो हो। केलाउँदै खाँदै हो मटर चाहिँ। कराई नै घुम्यो त मेरो त। एक हातले पक्रेछु मोबाइल हो, स्ट्यान्ड पनि अस्ति मेरो बहिनीले चाहिँ भचाइदियो नि त स्ट्यान्ड पनि। स्ट्यान्ड ल्याउनु पर्ने छ यसरी खानाहरू बनाउँदाखेरि भिडियो गर्नुलाई। मेरो छोरीले काम पुरा सघाउने भएको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। आँटा मुछ्दैछ हो, हातभरि पेन्ट गरेर ऊ कलर दलेछ हातभरि। रोटी बनाउँदैछ मेरो नक्कलीले। नानु, रोटी बनाएको हो? ममालाई हेल्प गरेको बेटी हो? के बनाएको आमा? रोटी हो? आँटा मुछेको त्यो। पुरा काम सघाउनु भएको छ हौ, हाम्रो नक्कली काम सघाउनु भएको छ। गोलो बनाएको र हो। हातभरि पेन्ट ऊ आफै कलर गर्ने भएर ऊ त्यहाँतिर पुरा कलर दलेर हो भित्ताभरि। कहीँ छोडेको छैन, ऊ हातैभरि हो, टेटु मारेको जत्तिकै भएको छु। कलर देख्नुहुन्न। यिनी अब कहाँ हिँडेको कोनि ऊ? कहाँ हिँडेको छोरी? हेर, भुइँभरि सबै छरपष्टै पारेको छ। पुरा काम बढाउनु भएको छ हौ आजकल चाहिँ हाम्रो नानी चाहिँ हो।